नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सुधार केन्द्रमा एकजनाको मृत्यु भएपछि ठुलो लफडा भयो। 5 जना पक्राउ। कपिल वस्तुमा हतियारसहित 3 जना प्रहरीको फन्दामा। ट्रमा सेन्टर सार्ने प्रयासको विरुद्ध ढल्केबरमा राँके जुलुस। 2 करोड 73 लाख सट्टेबाजी र क्रिप्टो कारोबार गरेको आरोपमा एकजना पक्राउ। धनकुटामा ग्यास अभाव भएपछि अनुगमन सुरु। कपिलवस्तुमा हात हतियारसहित 3 जना प्रहरीको फन्दामा। गगन थापाले भने, तर्साएर म तर्सिन्न, फर्काएर पनि म फर्किन्न। मुस्ताङका फरार अभियुक्त गोर्खाबाट पक्राउ गरेका थिए। यस्तो अपराध। बिर्ता मोडमा अटो र ट्र्याक्टर ठोकिँदा एकजनाको मृत्यु। सुनकोशीमा बेपत्ता दम्पति मध्ये पत्नीको शव फेला र काठमाडौँको वनस्थली क्षेत्रमा लुटपाट गर्ने 4 जना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काभ्रे पलाञ्चोकको दोलखा घाट स्थित सुनकोशी नदीमा हाम फालेर 4 दिनदेखि बेपत्ता दम्पति मध्ये पत्नी तिलकुमारीको शव फेला परेको छ। उनको शव आज ओखलढुङ्गामा फेला परेको हो। नदीमा बेपत्ता भएका उनका पति केदारनाथको अवस्था भने अझै अज्ञात रहेको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक रबिन विष्टले जानकारी दिनुभयो। काभ्रे पलाञ्चोकको भुप्लु गाउँपालिका 8 दोलाल घाटबाट बुधबार साँझ पतिसँगै बेपत्ता भएका मण्डल देवपुर नगरपालिका 7 की 67 वर्षीय तिलकुमारी पराजुलीको शव सिन्धुली र ओखलढुङ्गाको सिस्मा स्थित सुनकोशी नदीमा फेला परेको हो। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 बल्खु स्थित सुनकोशी नदीको किनारमा तोरिएको अवस्थामा तिलकुमारीको शव फेला परेको सूचना अधिकारी विष्टले जानकारी दिए। केदारनाथको खोजी कार्य जारी छ। तिलकुमारी बोनम्यारो क्यान्सरबाट पीडित थिइन्। पराजुली दम्पतिले बुधबार साँझ नदीमा हाम फालेको जानकारी पाएपछि सोही रातदेखि नै सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका साथै स्थानीयले खोजी कार्य जारी राखेका छन्। त्यस्तै दर्शकबिन, धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर अन्यन्त्र सार्ने प्रयास भएको भन्दै स्थानीयले राँके जुलुस निकालेका छन्। ढल्केबरमै ट्रमा सेन्टर निर्माण हुनुपर्ने मागसहित जारी आन्दोलन अन्तर्गत आइतबार साँझ स्थानीय सडकमा राँका बालेर निस्किएका हुन्। गत मङ्गलबार प्रतिनिधि सभा बैठकमा स्वास्थ्य मन्त्री निशा मेहताले मध्य प्रदेशको लाहानमा ट्रमा सेन्टर बन्ने बताएपछि ट्रमा सेन्टर ढल्केबरमै निर्माण गर्नुपर्ने मागसहित स्थानीयहरूले आन्दोलन चर्काएका छन्। एक प्रदेश एक ट्रमा सेन्टरको अवधारणामा बोकेको सरकारकै मन्त्रीले मध्य प्रदेशको लाहानमा ट्रमा सेन्टर बन्ने अभिव्यक्ति दिएपछि स्थानीयहरू सचकित भएका हुन्। ढल्केबरमा निर्माणका लागि अघि बढाइएको ट्रमा सेन्टर अन्यन्त्र सार्न खोजिएको भन्दै केही दिनदेखि जनप्रतिनिधिसहित स्थानीय आन्दोलित छन्। आन्दोलनमा स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक दलका नेता, कार्यकर्ता, उद्योगी व्यवसायी तथा नागरिक समाजको समेत सहभागिता हुँदै आइरहेको छ।
आइतबार राके जुलुसमा पनि स्थानीयले ट्रमा सेन्टर ढल्केबरबाट सार्न नहुने भन्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। उनीहरूले वर्षौंदेखि पहल र सङ्घर्षपछि ढल्केबरमा ल्याइएको योजनालाई राजनीतिक पहुँच र स्वार्थका आधारमा अन्यत्र सार्न खोजिएको आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, कास्की जिल्ला अदालतको फैसलापछि फरार रहेका मुस्ताङका दाउद तामाङ गोर्खाबाट पक्राउ परेका छन्। कास्की अदालतबाट 1 वर्षको कैद सजाय फैसला भएका थासाङ गाउँपालिका 3 मुस्ताङका दाउद तामाङ आइतबार गोर्खा नगरपालिका 11बाट पक्राउ परेका प्रहरीले जनाएको छ। गत असार 28 गतेको अदालतको आदेश अनुसार 1 वर्ष कैद सजाय तोकी फरार रहेका तामाङलाई आइतबार गोर्खा नगरपालिका वडा नम्बर 11 12 किलोबाट पक्राउ गरिएको प्रहरी निरीक्षक धीरेन्द्र यादवले जानकारी दिए। तामाङलाई आइतबार नै कास्की जिल्ला अदालत पठाइएको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, विजयनगर गाउँपालिका 4 जगदीशपुरबाट प्रहरीले पेस्तोलसहित 3 जनालाई पक्राउ गरेको छ। जगदीशपुरबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा कृष्णनगर नगरपालिका 5 डबराका 23 वर्षीय आशिष पाण्डे, कृष्णनगर नगरपालिका 8 दयानगरका 21 वर्षीय जितेन्द्र मौर्य र सोही स्थानका 19 वर्षीय विनोद कश्यप रहेका छन्। कृष्णनगर नगरपालिकाको बहादुरगञ्जका स्थानीयवासीलाई गाउँघरमा डर धम्की देखाउँदै पेस्तोल बोकेर हिँडिरहेको भन्ने सूचना पाएपछि प्रहरीले खोजी गर्ने क्रममा उनीहरूलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टका अनुसार उनीहरूको साथबाट एक थान पेस्तोल र लु 31 प 7072 नम्बरको 125 सिसीको मोटरसाइकल बरामद भएको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, झापाको बिर्ता मोडमा अटो र ट्र्याक्टर ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी 4 जना घाइते भएका छन्। बिर्तामोड नगरपालिका 2 ब्राकोटी गाउँ स्थित चतुवारी राजगढ हितिस पक्की सडक खण्डमा आज बिहान भामटोलीबाट बिर्ता सिटी अस्पतालतर्फ जाँदै गरेको मे 1 ह 3842 नम्बरको अटोले विपरीत दिशाबाट जाँदै गरेको मे 1 त 7153 नम्बरको ट्र्याक्टरलाई ठक्कर दिँदा दुर्घटना भएको थियो। दुर्घटनामा अटोमा सवार झापा गाउँपालिका 4 भामटोलीका 35 वर्षीय सुखी बिपी, सोही ठाउँका 45 वर्षीय सलेहा बिपी, 22 वर्षीय मुकेरा खातुङ, 45 वर्षीय हेलान मिया र अटो चालक 45 वर्षीय तयामुल हक घाइते भएका थिए। घाइतेहरूलाई उपचारको लागि बिर्ता सिटी अस्पताल लगिएको थियो। गम्भीर घाइते भएका सुखी बिबीको उपचारको क्रममा दिउँसो 1 बजे मृत्यु भएको झापा प्रहरीले जनाएको छ। यता दुवै सवारी साधन र ट्र्याक्टर चालक बिर्तामोड 2 त्रिवेणी टोलका 45 वर्षीय खगेन्द्र बाराकोटीलाई इलाका प्रहरी कार्यालय अनारमणिले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी विधानबारे आफू पूर्ण जानकार रहेको भन्दै कसैको डर वा धम्कीले आफ्नो बाटो नफेर्ने बताएका छन्। आइतबार केन्द्रीय कार्यालय समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको पुनरावलोकन आदेशबारे बोल्दै थापाले काङ्ग्रेस डराउनु पर्ने कुनै कारण नरहेको बताए। थापाले विशेष महाधिवेशन विधान सम्मत भएको र निर्वाचन आयोगले पनि त्यसलाई सदर गरिसकेको उल्लेख गर्दै पार्टीको वैधानिकता र विशेष महाधिवेशनका सम्बन्धमा सर्वोच्च अदालतले दिएको पुनरावलोकन आदेशलाई सहज रूपमा लिँदै त्यसको सामना गर्ने स्पष्ट पारे। सभापति थापाले शेरबहादुर देउवा पक्षलाई समेटेर निष्पक्ष महाधिवेशन गर्न तयार रहेको तर अर्को पक्षले तर्साएको भरमा आफू नतर्सने समेत स्पष्ट पारे। उनले विशेष महाधिवेशनमा सहभागी नभएका काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई समेत नेतृत्वको पक्षमा उभिन आग्रह गर्दै पार्टीभित्र कसैलाई पहिलो वा दोस्रो दर्जाको व्यवहार नगर्न नगर्ने बताएका छन्। सभापति थापाले काङ्ग्रेसको आन्तरिक विवाद अब राजनीतिक मात्र नभई न्यायिक र कानुनी लडाईँका रूपमा समेत अघि बढ्ने सङ्केत गरे। सभापति थापाले अहिलेको अवस्थामा नेपालको राजनीति कता जान्छ भन्ने विषयमा आम नागरिकमा आज पनि उस्तै अन्यलता रहेको टिप्पणी गरे। उनले नागरिकहरूमा बढ्दै गएको असन्तुष्टिलाई नजरअन्दाज गर्दा दलहरूले भदौ 23 र 24 को सामना गर्नु परेको बताउँदै पार्टी र सरकारको कार्यशैलीप्रति असन्तुष्टि छ भनेर जानकारी दिँदा तत्कालीन नेतृत्वले नसुन्दा अहिलेको यो अवस्था आएको उल्लेख गरेका छन्। उनले नेपालमा पटक पटक एउटा राजनीतिक दलले मौका पाए पनि दलहरूको असहिष्णुताका कारण पाएको मौकालाई ठिक ढङ्गले प्रयोग गर्न नसक्दा नागरिकहरूमा तीव्र आक्रोश फैलिएको र त्यो आक्रोश एउटा दलमा मात्र नभई सिङ्गो प्रणालीमा पोखिएको बताए। सभापति थापाले आज फेरि नागरिक हताश भइरहेका बेला काङ्ग्रेस चुप लागेर नबस्ने बताए। सभापति थापाले सरकारप्रति टिप्पणी गर्दै सरकारलाई विधि मिचेर हिँड्ने छुट नभएको बताएका छन्। त्यस्तै दर्शकबिन, भक्तपुरको सूर्य विनायक नगरपालिका 1 सिरुटार बिरुवा स्थित उत्साहित सुधार केन्द्रमा उपचारत एक पुरुषको मृत्यु भएको छ। सुधार केन्द्रमा रहेका सोही वडा बस्ने वर्ष 41 को उमेश खड्कीको आइतबार बिहान मृत्यु भएको हो। प्रारम्भिक विवरण अनुसार सुधार केन्द्रमा उपचारको लागि राखिएका खड्कीको बिहान करिब 4 बजीतिर मृत्यु भएको बताइएको छ। उनको मृत्युको कारण भने तत्काल खुल्न सकेको छैन। घटनापछि मृतकका आफन्त तथा स्थानीयले सुधार केन्द्रमा रहेका व्यक्तिमाथि कुटपिट भएको हुन सक्ने आशंका गर्दै छानबिनको माग गरेका छन्। घटनालाई लिएर सुधार केन्द्र परिसरमा दिनभर तनाव बढेको थियो। सयौंको सङ्ख्यामा रहेका पीडितहरूले सुधार गृहमा तोडफोड समेत गर्न खोजेका थिए, तर त्यहाँ अझै पनि बिरामी रहेको भनेपछि थप क्षति हुन जोगाउन भन्ने सन्देशपछि तोडफोड रोकिएको थियो। साथै सयौं प्रहरी दिनभर सुरक्षामा खटिएका थिए। जिल्ला प्रहरी परिसर भक्तपुरले घटनाका सम्बन्धमा अनुसन्धान अघि बढाएको जनाएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।